नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। अन्तरिक्ष विज्ञानमा चासो राख्नेहरूका लागि सोमबार उत्साहजनक भयो। अमेरिकी अन्तरिक्ष संस्था नासाले 8.5 महिना प्रक्षेपण गरेको क्युरियोसिटी यान मंगल ग्रहमा सुरक्षित अवतरण गरेको छ। नेपाली समय अनुसार बिहान 11 बजेर 17 मिनटमा यान मंगलको सतहमा अवतरण गरेको हो।
UHF is good. Touchdown confirmed. We're safe on Mars.
एक अभूतपूर्व तयारी र ठूलो महत्वाकांक्षाका साथ सन् 2011 नोभेम्बर महिनामा अमेरिकी अन्तरिक्ष संस्था नासाले प्रक्षेपण गरेको क्युरोसिटी यान नेपाली समय अनुसार सोमबार बिहान 11 बजेर 17 मिनेटमा अवतरण गरेको छ। पृथ्वीबाट 24,000 करोड मिल दूरी पार गरेर मंगल ग्रहमा पुगेको क्युरोसिटी यानको सफल अवतरणपछि नासाका इन्जिनियर र वैज्ञानिकहरूमा यसबेला खुसीको माहौल छाएको छ। 2.5 अर्ब अमेरिकी डलर खर्च भएको यो अभियानका लागि नासाका वैज्ञानिकहरू 10 वर्ष लागि परेका थिए। मंगल ग्रहमा क्युरोसिटी पठाउनुमा एउटा मात्रै उद्देश्य भने छैन। मूलतः यो यानले मंगल ग्रहमा यसअघि कहिल्यै जीवको अस्तित्व थियो थिएन र हाल कुनै जैविक तत्त्व बाँच्न सक्ने वातावरण छ छैन भन्ने विषयमा त्यहाँको ढुङ्गा, माटो र वातावरणको अध्ययन गर्नेछ। यसका लागि यो यानभित्रै उच्च प्रविधियुक्त दुई प्रयोगशालाहरू राखिएका छन्। ढुङ्गा फुटाउन र माटो खोतल्न आवश्यक उपकरणहरू समेत यानमा जडान गरिएको छ। एक हिसाबले भन्ने हो भने यो ठूलो आकारको रोबोट नै हो जसले लेजर किरणको सहायताले मंगल ग्रहको ढुङ्गा फुटाउनेछ र त्यसको संरचनाको अध्ययन गर्नेछ। त्यस्तै यसमा लगाइएको अन्य उपकरणले माटो खन्ने र त्यसमा जैविक सम्भावनाको खोजी गर्नेछ। पृथ्वीसम्म मंगल ग्रहका तस्बिरहरू पठाउन यस रोबोटमा 17वटा गतिला क्यामेरा समेत जडान गरिएको छ। क्यामेराले लिएका तस्बिरहरू यसैसँग लगाइएको एन्टेनाको सहायताले पृथ्वीको ल्याबसम्म पठाउनेछ। 900 किलोग्राम ओजन भएको क्युरोसिटी यानको सफल अवतरणलाई वैज्ञानिकहरूले ठूलो सफलता मानेका छन्। यसअघि मंगल ग्रहमा पठाइएका अन्य रोबोटहरूभन्दा बढी ओजन भएको र फरक प्रविधि प्रयोग गरेर यो यान तयार पारिएको छ। यसको सफल अवतरणले वैज्ञानिकहरूले प्रयोग गरेको प्रविधि सही प्रमाणित भएको छ। अबका केही दिनमा नै क्युरोसिटीले मंगल ग्रहका असंख्य तस्बिरहरू पृथ्वीमा पठाउनेछ। सोमबार क्युरोसिटीले पठाएको पहिलो तस्बिरमा सोही यानको चक्का र छाया देखिएको छ। क्यामेराको लेन्समा लागेको आवरण नखुलेका कारण तस्बिर अस्पष्ट भएको बताइएको छ।
Time to see where our curiosity will take us.
3.10 metre लामो, 2.8 मिटर चौडा र 2.1 मिटर मास उचाइ भएको यो रोबोटको तौल 900 किलोग्राम छ। 2 वर्षसम्म मंगल ग्रहमा रहेर निरन्तर काम गर्ने यस रोबोटले इन्धन कसरी पाउला भन्ने आम चासो पनि हुन सक्छ। इन्धनका लागि वैज्ञानिकहरूले पेट्रोल, डिजल वा ग्यासको प्रयोग गरेका छैनन्। उनीहरूले न्युक्लियर ऊर्जा रोबोटलाई दिनेछन्। रोबोटमा प्लुटोनियम जेनेरेटरले निरन्तर विद्युत र ताप शक्ति प्रवाह गरिरहनेछ।
Time to see where our curiosity will take us.
अरबौंको लगानी, वर्षौंको मेहनत, तर कहीँ असफल होला कि भन्ने शंका पनि। अन्तत वैज्ञानिकहरूको यो अभियान सफल भएको छ। मंगल ग्रहमा पुगेको यो यानले लगातार 2 वर्षसम्म मंगल ग्रहमा विभिन्न विषयको अनुसन्धान गर्नेछ। वर्तमान र विगतमा सो ग्रहमा जीवको सम्भावनाबारे अनुसन्धान गर्न यो यान प्रक्षेपण गरिएको हो। मानवरहित यो यानमा मंगलमा पुग्ने पहिलो यान भने होइन। यस अघि पनि केही यानहरूले मंगल ग्रहको भ्रमण गरिसकेका छन्। जोखिमपूर्ण प्रक्षेपण, अवतरण र यानबाट लिइएका अपेक्षाका विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नासाले मंगल ग्रहमा सुरक्षित रूपमा अवतरण गराएको क्युरियोसिटी यानका विषयमा केन्द्रित छौं। 24,000 करोड मिल दूरी तय गरेर यान मंगल ग्रहको सतहमा पुगिसकेको छ। अब यो यानमा जडान गरिएका विभिन्न उपकरणले मंगल ग्रहमा पाइने ढुङ्गा, माटो, पर्यावरणको अनुसन्धान गर्नेछ। ढुङ्गा माटोको संरचना, त्यहाँ जीवको अस्तित्व विगतमा भए नभएको पनि यो यानले अब खोजी गर्नेछ। जटिल प्रविधि र लामो बाटो तय गरेर मंगलसम्म पुगेको यस यानले मंगल ग्रहमा कसरी अवतरण गर्यो त, यो हेरौं। क्युरियोसिटी अवतरणको क्रममा कुनै दुर्घटना होला कि भन्ने केही शंका वैज्ञानिकहरूले पहिलेदेखि नै गरेका थिए। नहोस् पनि किन, यो यानलाई मंगल ग्रहको गेल क्रेटर भन्ने स्थानमा अवतरण गराउनु थियो। चट्टानहरूले भरिएको यस्तो स्थानमा 2000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा झरिरहेको यानलाई सफलतापूर्वक अवतरण गराउनु निश्चय पनि जोखिमयुक्त थियो। क्युरियोसिटी रोभरलाई मंगलको सतहमा सुरक्षित अवतरण गराउन वैज्ञानिकहरूले विभिन्न प्रविधि प्रयोग गरेका थिए। देखाइएको एनिमेटेड भिडियोले समेत वैज्ञानिकहरूले कस्ता प्रविधि प्रयोग गरेका रहेछन् भन्ने स्पष्ट हुन्छ। क्युरियोसिटी रोभरलाई सुरक्षित राख्न र अवतरण गराउन एरोसेलमा बन्द गरेका थिए। एरोसेलले रोभरलाई मंगल ग्रहको वायुमण्डलीय चाप र यानको उच्च तापक्रमबाट जोगाउँछ। भिडियोमा देखाइए झैं क्युरियोसिटी यान मंगल ग्रहको क्षेत्रमा प्रवेश गरेको 10 मिनटमा एरोसेल यानबाट छुट्टिन्छ। मंगल ग्रहको क्षेत्रमा प्रवेश गरेपछि यानको गति कम गर्न सुपरसोनिक प्यारासुट स्वचालित रूपमा निस्कनुपर्छ। यस्तो प्यारासुट यस अघिका मंगल यानहरू भाइकिङ, मार्स पाथफाइन्डर र मार्स एक्सप्लोरेसन रोभर्समा समेत प्रयोग गरिएको थियो। प्यारासुट खुलेपछि यानको एक सेल स्वत छुटिएर यानबाट बाहिर जान्छ। त्यसपछि रोभरको तल्लो भागमा रहेको क्यामेरा खुल्छ, जसले एक सेकेन्डमा 5 वटा तस्बिर लिन थाल्छ। यो तस्बिरका आधारमा रोभरले अवतरणका लागि कुन स्थान उपयुक्त छ भनी तय गर्छ। यति भएपछि मात्रै यानको सफलतापूर्वक अवतरणको निश्चितता हुन्छ। मंगल ग्रहको सतहबाट 1.8 किलोमिटर उचाइमा रोभरले प्यारासुटको सहायता छाड्छ। यो चरणमा यानको गति 100 मिटर प्रति सेकेन्ड कायम नै रहेको हुन्छ। गति अझै घटाउन यानमा विभिन्न कुनामा जडान गरिएका 8 वटा साना रकेटले निरन्तर शक्ति ग्रहको सतहमा केन्द्रित गर्छन्। यो चरणको समाप्तिपछि यानबाट रोभर छुट्टिन्छ। रोभरको वजन बढी भएका कारण यसमा वैज्ञानिकहरूले पाथफाइन्डरमा झैं एयर ब्याग प्रविधि प्रयोग गर्दैनन्, बरु एयर क्रेनको सहायताले रोबोटलाई सहजतापूर्वक मंगल ग्रहको सतहमा अवतरण गराउँछन्। क्युरियोसिटी अवतरण गराउने क्षण वैज्ञानिकहरूका लागि सबैभन्दा महत्वपूर्ण हुन्छ। अवतरण र प्रक्षेपणका हरेक पल खतराले भरिएका हुने गर्छन्। निर्माणका क्रममा भएको सामान्य त्रुटिले समेत वर्षौंको मेहनत क्षणभरमा नै खरानी हुन सक्छ। तर अन्त मंगल ग्रहमा पठाइएको क्युरियोसिटीले सफलतापूर्वक अवतरण गरेको छ। अघिल्ला यानहरूभन्दा यो यान विशेष महत्वको पनि छ, किनभने यसमा जडान गरिएका उपकरणहरू उच्च प्रविधियुक्त र विश्वसनीय छन्। मानव नियन्त्रणमा नरही स्वचालित रूपमा यसले मंगल ग्रहमा 2 वर्षसम्म अनुसन्धान गर्नेछ। यसमा उच्च रिजोल्युसनका 17 वटा त क्यामेरा मात्रै प्रयोग गरिएका छन्। कुनै पनि चट्टान र माटोको नमुनाका बारेमा 7 मिटर परबाटै जानकारी लिन सक्ने सेन्सर पनि यसमा जडान गरिएको छ, जसलाई च्यामक्याम नाम दिएको छ। त्यस्तै मंगल ग्रहमा पाइएका कुनै पनि पदार्थको संरचना बुझ्न अल्फा पार्टिकल एक्सरे स्पेक्ट्रोमिटर जडान गरिएको छ। मंगल ग्रहमा रहेको खनिजका विषयमा जानकारी दिन चेमिन नामक अर्को स्पेक्ट्रोमिटर जडान समेत गरिएको छ। ग्रहमा भेटिने कुनै पनि नमुनामा जैविक तत्त्वको विश्लेषण गर्न स्याम्पल एनालाइजर गर्नेछ। यति मात्र होइन, यस यानमा 2 आधुनिक ल्याब, एन्टेना, वातावरण अनुगमन गर्ने स्टेशन लगायत उपकरणहरू जडान गरिएको छ।
वास्तवमै यस यानमा धेरै महत्वाकांक्षाका साथ धेरै उपकरणहरू जडान गरिएको छ। असाध्यै जटिल प्रविधिबाट मंगलको सतहमा अवतरण गरेको यो यानले 2 वर्षमा लाखौं तस्बिरहरू खिच्नेछ। माटो, ढुङ्गा र वातावरणको अध्ययन गरी सूचनाहरू पृथ्वीमा पठाउनेछ। पृथ्वीको पछाडिको वृत्तबाट सूर्यको परिक्रमा गर्ने मंगल ग्रह पृथ्वीबाट धेरै नजिकको ग्रह हो। मंगल ग्रहमा जीवको अस्तित्व रहन सक्ने वा नसक्ने भन्ने विषयमा वैज्ञानिकहरूको धेरै ध्यान तानिने गर्छ। यसैको परिणाम नै क्युरियोसिटी यान हो। आखिर मंगल ग्रह कस्तो छ र वैज्ञानिकहरूको ध्यान यस ग्रहमा यति धेरै तानिने किन गर्दछ? हामी यस विषयमा ब्रेकपछि आउनेछौँ।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। सौर्य मण्डलमा मंगल ग्रहको स्थान चौथो हो। सूर्यभन्दा सबैभन्दा नजिकको ग्रह शुक्र, त्यसपछि बुध, तेस्रो स्थानमा पृथ्वी र चौथो स्थानमा मंगल ग्रह पर्दछ। सूर्यलाई केन्द्र मान्दा पृथ्वी भन्दा पर मंगल ग्रह अवस्थित छ। यसकारण पनि यो ग्रह चिसो मानिन्छ। यस ग्रहको औसत तापक्रम -55 डिग्री सेल्सियस रहेको छ। पृथ्वीमा मौसम परिवर्तन भए झैं मंगल ग्रहमा पनि मौसम परिवर्तन हुन्छ, जसबाट यो ग्रहको पनि तापक्रम घटबढ भइरहन्छ। एक रिपोर्ट। सौर्य प्रणालीको चौथो ग्रह मंगल हो। रोमवासीहरूले यो ग्रहलाई युद्धका देवताका रूपमा पूज्थे। यस ग्रहको सतहमा आइरन अक्साइडको मात्रा बढी भएको कारण पृथ्वीबाट यसलाई रातो देखिन्छ। यसकारण यो ग्रहलाई रातो ग्रह पनि भनिन्छ। चट्टान र धातुको मात्रा बढी पाइने मंगल ग्रहको बाहिरी वातावरण पातलो छ। सूर्यबाट करिब 22 करोड 80 लाख किलोमिटर टाढा रहेको यो ग्रह सूर्य मण्डलको ठूलो ग्रह हो, अर्थात् यो ग्रहको आकार भने सानै छ। यसको व्यास 6794 किलोमिटर मात्रै छ। सूर्यलाई वृत्ताकारमा नभएर अण्डाकारमा परिक्रमा गर्ने भएकोले सूर्यसँग यो ग्रहको दूरी कहिले करिब 25 करोड किलोमिटर टाढा हुन्छ भने कहिले 20 करोड 70 लाख किलोमिटर नजिक आइपुग्छ। आफ्नो अक्षको एक फन्का 24 घण्टा 37 मिनट 22.1 सेकेन्डमा पूरा गर्छ। मंगल ग्रहको एक दिन पृथ्वीको भन्दा केही बढी हुन्छ। यो ग्रहले सूर्यको परिक्रमा 686 दिनभन्दा केही बढी समयमा पूरा गर्छ। यसको अर्थ हुन्छ मंगल ग्रहको एक वर्ष पृथ्वीको 2 वर्ष भन्दा पनि बढी लामो हुन्छ। आफ्नो कक्ष लामो भएको कारण मंगलले सूर्यको परिक्रमा गर्न समय लगाउने गर्छ। सूर्यको नजिक पुग्दा र सबैभन्दा टाढा हुँदा यो ग्रहमा 30 डिग्री सेल्सियस तापक्रमको फरक हुन्छ। मंगल ग्रहको औसत तापक्रम -55 डिग्री सेल्सियस हुन्छ। यो तापक्रम पृथ्वीको पनि केही स्थानमा पाइन्छ। पत्थर र सुक्खा भूमि मंगल ग्रहको अर्को विशेषता हो। यस ग्रहमा मैदान, पहाड र उपत्यका जस्ता भौगोलिक बनोट पाइएको छ। पृथ्वीको भित्री तह अर्थात् कोरमा भएको जस्तै लाभा यो ग्रहमा पनि रहेको वैज्ञानिकहरूले दावी गरेका छन्। यस ग्रहको सतहबाट 1700 किलोमिटर भित्री कोरमा अझै पनि ढुङ्गा र धातु तरल अवस्थामा रहेको छ। मंगल ग्रहको केन्द्रमा सल्फरको मात्रा बढी छ। दक्षिणी गोलार्धमा चन्द्रमाकै जस्तो क्रेटरहरू बढी पाइन्छ भने उत्तरी गोलार्धमा अग्ला होचा पहाडहरू छन्। मंगल ग्रहको दुवै ध्रुवमा बरफको केही संकेतहरू देखिएका छन्। यसलाई पानी वा कार्बन डाइअक्साइडको जमेको अवस्था हो भन्ने वैज्ञानिकहरूले विश्वास गरेका छन्। गुरुत्वाकर्षण समेत पृथ्वीको तुलनामा निकै कम रहेका कारण यो ग्रहमा ज्वालामुखीको सम्भावना बढी हुने विज्ञहरूले औल्याएका छन्। मंगल ग्रहमा देखिएका पानीका चिन्हहरूका कारण नै कुनै जैविक अस्तित्व छ कि भन्ने चासो वैज्ञानिकहरूमा पहिलेदेखि नै थियो। तर यो ग्रहमा मौजूद ग्यासको अनुपात हेर्दा जीवनका अन्य सम्भावना क्षीण लाग्छन्।
95.5% कार्बन डाइअक्साइडले भरिएको त्यहाँको वायुमण्डलमा 2.7% नाइट्रोजन, 1.6% आर्गन, 0.15% भन्दा कम मात्रामा अक्सिजन, 0.03% पानी रहेको अनुमान छ। मंगल ग्रहमा वायुमण्डलीय चाप 7 मिलिबार छ भने जुन पृथ्वीमा रहेको चापको 1% मात्रै हो। तर पनि यहाँ चल्ने हावा मंगल ग्रहको सतह धुलाम्य पार्न सक्छ। सानो ग्रह भए पनि मंगल ग्रहको सतह विविधताले भरिएको छ। यहाँ सौर्य मण्डलको सबैभन्दा ठूलो ज्वालामुखी ओलिम्पस मेसी र सबैभन्दा अग्लो पर्वत नेक्स ओलिपिया रहेका छन्। यो पर्वत नेपालको सगरमाथा भन्दा करिब 3 गुणा अग्लो रहेको छ। यो भन्दा अग्लो पर्वत सौर्य मण्डलमा अन्त कतै छैन। पृथ्वीको वरपर घुम्ने चन्द्रमा जस्तै मंगल ग्रहमा पनि फोबोस र डिमोस नाम गरेका दुई उपग्रह रहेका छन्, तर यी असाध्यै साना छन्। फोबोसको अर्धव्यास 11 किलोमिटर रहेको छ भने डिमासको अर्धव्यास 6 किलोमिटर मात्रै रहेको छ। मंगल ग्रहका यी जानकारीहरूले पृथ्वी र मंगल ग्रह बीच केही मेल खाँदैन, तर अन्य ग्रहको तुलनामा मंगल ग्रह नै पृथ्वीसँग सबैभन्दा समानता भएको ग्रह हो। यही कारणले वैज्ञानिकहरूले मंगल ग्रहमाथिको खोज र अनुसन्धान निरन्तर गरिरहेका छन्। यसको पछिल्लो श्रृङ्खला र सफलता भनेको नै क्युरियोसिटी अभियान हो। वेदमा मानिस चन्द्रमामा जान्छन् तर सूर्यमा जाँदैनन् भनिएको छ। वेदमा भनिए झैं मानिस चन्द्रमामा पुगिसकेको छ। अबको गन्तव्य मंगल ग्रह हुन सक्छ। यो ग्रहको तापक्रममा मानिस बाँच्न सक्छ, अर्थात् वैज्ञानिकहरूको निरन्तर कोसिसले कुनै दिन मानिस पनि मंगल ग्रहमा पुग्न सक्ने अनुमान गर्न सकिन्छ। तर यसबेला मंगल ग्रहसम्म मानव निर्मित यान पुग्नु नै ठूलो सफलता हो। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।